स्वागत छ हजुरहरू सबैलाई धरमकुमारी लिम्बूको अफिसियल च्यानलमा, युट्युब च्यानलमा। आज चाहिँ साथीहरू म के पकाउनु गइरहेको छु हजुरहरूलाई देखाउने छु है। आजको बेलुकाको मेरो भान्सामा के चाहिँ पाक्दछ म हजुरहरूलाई देखाउने छु। मेरो भिडियोमा कन्टिन्यू रहँदै गर्नुहोला हजुरहरू है। देख्नुहुन्छ साथीहरू, आजको मेरो भान्सामा चाहिँ यो पाक्दैछ साथीहरू। यो के को मासु होला हजुरहरू चिन्नु होला। र यसको लागि मैले चाहिँ यहाँ सिम्पल प्याज काटेर राखेको छु साथीहरू। खोर्सानी छ, मलाई साह्रै लामो लामो खोर्सानी मात्रै मिठो लाग्छ र म खोर्सानी लान्छु। र टमाटर मैले हल्का मसिनो काटेर राखेको छु। र यसको लागि मैले कुटेर राखेको छु अदुवा लसुनको पेस्ट साथीहरू। अदुवा लसुन मेरो अनिवार्य, मेरो सब्जीमा पस्ने भनेको नै यति नै हो साथीहरू, अरू कुनै पनि एक्स्ट्रा हुँदैन। आज चाहिँ म यसलाई पुरा ग्रेभी बनाउँदैछु साथीहरू। यसलाई चाहिँ म एकदम ग्रेभी बनाएर आज चाहिँ एकदम चिरिप्पोसँग खाने बनाउँदैछु। ग्रेभी चिरिप्पोसँग खाने जोडी बनाउँदैछु। कसरी बनाउँछु है त हजुरहरू हेर्दै गर्नुहोला ल। ओके साथीहरू, मैले यहाँ प्यान राखिसकेको छु, ग्यासलाई चलाइदिउँ। आज चाहिँ म पुरै ग्रेभी बनाएर तिन पानीको जोडी बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला है त। अचार बनाउँदैछु, तिन पानीको अचार। कति साह्रो कालो देखेको, यो सबै कालो त उक्केर गइसक्यो है। हाम्रो यहाँनिर मेरो तातिसकेको छ साथीहरू, मेरो ताई तातिसकेको छ, म ताईमा बनाउनु गइरहेको छु। म तेल लाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई एकछिन तातिन दिउँ, खरिनु दिउँ तेललाई। हाम्रो तेल खरिसकेको छ, यसमा मैले लगाएँ 12 मसला साथीहरू। यसमा जिरा सिरा सबै परेको हुन्छ। 12 मसला भन्ने बित्तिकै हल्का बेसार लगाइदिएँ। पहिला म मासुलाई भुट्छु साथीहरू, सबै लगाइदिउँ ल। हामी चाहिँ यसलाई छोप्दै पकाउनु साथीहरू। ओहो साथीहरू, यहाँ देख्नुहुन्छ यसको पुरै पानी निस्किराखेको छ। हामीले चाहिँ यसको यो पानीलाई सुकाउने गरी हामीले यसलाई पकाउनु पर्छ है साथीहरू। हामी छोप्दै पकाउँ साथीहरू यसलाई, किनभने यसको पानी हामीलाई सुक्ने एकदम जरुरी छ। देख्नुहुन्छ साथीहरू, मेरो चाहिँ पानी एकदम सुक्न सुक्न लागिसकेको छ। अब चाहिँ हाम्रो आधी उधी चाहिँ लगभग लगभग पाकिसकेको छ। आधी जति चाहिँ यसको पानी नै सुके पनि हामीले पानी लाउँदै पकाउनु पर्छ। छोपेरै पकाइदिउँ साथीहरू। साथीहरू, हाम्रो चाहिँ यहाँ पानी सबै सुकिसकेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ एकदम खराइसकेको छु मासुलाई। अब म चाहिँ यसमा प्याज लाउँदैछु साथीहरू। मैले यसमा प्याज एड गरेँ। अब प्याजलाई एकछिन भुटौँ, प्याजलाई पाक्न दिउँ। देख्न सक्नुहुन्छ हाम्रो पानी एउटै बिना सुकेर गएको छ। साथीहरू, म चाहिँ यहाँ अब हल्का नुन एड गर्दैछु। अनि मैले चाहिँ यहाँ टक्कसँगले 3-4वटा खोर्सानीलाई लगाइदिएँ। यो खोर्सानी चाहिँ कस्तो हुन्छ भने चट्टै पाकेर लामो लामै चाहिँ टक्कसँगले कस्तो हुन्छ भने खाँदाखेरि चाहिँ चिरिप्प पारेर कर्याक्क टोक्दा एकदम मिठो हुन्छ नि त। सो मैले चाहिँ खोर्सानी लामो लामै लगाएको छु। लामो खोर्सानी टोक्नुको मजै भिन्दै हुन्छ साथीहरू, त्यही भएर लामै खोर्सानी हाल्नु होला। अनि मैले चाहिँ यसमा जिरा पाउडर लगाएँ साथीहरू, अनि धनियाँ पाउडर लगाइदिएँ है। कसलाई मिक्स गरिदिउँ। देख्न सक्नुहुन्छ साथीहरू, मेरो त लगभग मसलाहरू पनि पाकिसकेको छ र मेरो खोर्सानी पनि लगभग लगभग हाफ कुक भइसकेको छ। अब चाहिँ म यसमा चाहिँ लगाउँदैछु टमाटर। ग्रेभीको लागि एक बनाउँदैछु नि त साथीहरू, ग्रेभीको लागि चाहिँ एकदम टमाटर इम्पोर्टेन्ट छ। सो मैले टमाटर लाउँदैछु। हामीले अब टमाटरलाई एकछिन पाक्न लागि हल्का पानी भिजाइदिउँ साथीहरू, मसला नडरोस् भनेर। देख्न सक्नुहुन्छ मेरो चाहिँ यतिको भयो। ग्रेभी निकाल्नुको लागि टमाटर लगाएको छु। छोप्दैछु, एकछिन छोपेर पकाउँ साथीहरू टमाटर पाकिन्जेलसम्म। म चाहिँ अदुवा लसुनको पेस्ट लगाएँ साथीहरू। म चाहिँ हरेक कुरामा एकदम अनिवार्य हल्का पानी लगाएर पकाइदिउँ, किन यो मैले ग्रेभीको लागि बनाउँदैछु नि त साथीहरू, त्यही भएर चाहिँ मलाई एकदम हल्का रस लगाएको छु। अदुवा लसुनको पेस्टलाई पनि एकछिन पाक्न दिउँ साथीहरू, थोरै, धेरै होइन। ओ my God, लगभग लगभग साथीहरू मेरो चाहिँ यहाँ ग्रेभी रेडी भइसकेको छ चिरिप्पोको साथी है साथी। यो चाहिँ साथीहरू सबैले देख्नुहुन्छ, लगभग लगभग यो अब खाने बेला भइसकेको छ। यो चाहिँ सट्टसँगले चरप्प पार्दै चर्याङ चर्याङ टोक्नु एकदम मजा आउँछ यो खोर्सानी चाहिँ यतिको। देख्नुहुन्छ साथीहरू, मेरो चाहिँ यो रेडी भइसकेको छ। सबै मसलाहरू पाकेर पनि सुकिसकेको छ, सबैको यहाँको पानी निस्किने जतिहरू टमाटर मसलाहरू सबै पाकिसकेको छ। अब चाहिँ यो खानको लागि रेडी नै भएको छ। यो चाहिँ हाम्रो बफ मिट साथीहरू, चिन्नुभयो कि चिन्नु भएन? हल्का पानी हालेर यसलाई उ गरौँ। यो बसको बस मिठो। हामी चाहिँ यसलाई अब चिरिप्पोसँगले खानु रेडी भएको छ। ओके साथीहरू, मेरो चाहिँ रेडी भएर पाकिसकेको छ। यति भन्दै आजको मेरो पकाउने भिडियो चाहिँ समाप्त हुन्छ। हस् त साथीहरू, बाई बाई। ल, रेडी पनि भयो।